आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
उहाँको नामको महिमाको लागि। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। मलाई श्रोताहरूका कुरा सुन्न सधैँ खुसी लाग्छ। हालै केही श्रोताहरूले मलाई एउटा रोचक प्रश्न सोध्नुभयो। उहाँहरू भन्नुहुन्छ कि म आफ्नो व्हिलचेयरको कष्टको बारेमा कुरा गर्दा पनि निकै खुसी देखिन्छु। मेरो आवाज किन यति उत्साहित, प्रसन्न र हँसिलो सुनिन्छ भनेर उनीहरू अचम्म मान्छन्। यो साँच्चै राम्रो प्रश्न हो। मलाई सधैँ यसको जवाफ कसरी दिने भन्ने अन्यल हुन्छ। हो, मलाई राम्ररी थाहा छ कि दुःखले कसरी मानिसको हिम्मत तोडिदिन सक्छ, तर मेरो मनको गहिराईमा म यसलाई कसरी शब्दमा भनौँ, एउटा छुट्टै आनन्द छ। सत्य यो हो कि हामी सबैले तपाईँ श्रोताहरूसहित जुन कुरामा रमाउँछौँ त्यसैलाई ठूलो मान्छौँ। जब हामी कुनै कुरालाई आफ्नो सोच, चाहना र ध्यानको केन्द्र बनाउँछौँ, हामी वास्तवमा त्यसैको महिमा गरिरहेका हुन्छौँ। अनि साँचो भन्नुपर्दा मित्र, म परमेश्वरमा रमाउँछु। म यो व्हिलचेयरमा भए पनि, जीवन कठिन भए पनि र मेरो पक्षघातको पीडा कहिलेकाहीँ खप्नै नसक्ने भए पनि म अझै परमेश्वरमा आनन्दित छु। यस्तो आनन्दले दुःखलाई जित्छ र त्योभन्दा धेरै माथि उठ्छ। त्यसैले मेरो लामो समयदेखिको दुखाइ वा कष्टका कुरा गर्दा पनि यदि तपाईँले मेरो आवाजमा खुसी सुन्नुभयो भने याद राख्नुहोस्, त्यो खुसी मेरो अवस्थाको कारणले आएको होइन, बरु त्यो खुसी दिने स्रोत परमेश्वर हुनुभएकोले गर्दा हो। यशैया 48 अध्यायको 10 पदमा परमेश्वर के भन्नुहुन्छ सुन्नुहोस्। हेर, मैले तिमीलाई शुद्ध पारेको छु, मैले तिमीलाई कष्टको भट्टीमा जाँचेको छु, मेरो आफ्नै खातिर म त्यो गर्दछु। जब म यो सोध्छु कि बाइबलको परमेश्वरले मेरो दुःखमा आफ्नो महान नामलाई दाउमा राख्नु भएको छ, तब मेरो दुःखको अर्थ नै बदलिन्छ। यो कुनै सानो कुरा होइन। हामी परमेश्वरको पवित्र नामको बारेमा कुरा गर्दैछौँ। मेरो जीवनमा परमेश्वरले अनुमति दिनुभएको दुःखमा मैले दिने प्रतिक्रिया केवल मेरो आत्मिक लाभका लागि मात्र होइन, उहाँको सुनाम पनि यसमा जोडिएको छ। यो कति ठूलो सम्मानको कुरा हो। जब परमेश्वरले हामीलाई कष्टको भट्टीमा जाँच्नुहुन्छ, उहाँले हामीले उहाँमाथि गरेको भरोसाद्वारा आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। त्यसैले म उहाँमा किन नरमाउँ त? उहाँले मलाई यो व्हिलचेयरमा एउटा उच्च बोलावट दिनुभएको छ र तपाईँलाई पनि तपाईँको टाउको दुखाइ वा कठिनाइमा त्यस्तै उच्च बोलावट दिनुभएको छ। मेरो मुस्कानको पछाडिको रहस्य यही हो। मेरो आवाजमा सुनिने आनन्दको कारण यही हो। आफ्नो आनन्दलाई सधैँ ताजा राख्न र भविष्यतर्फ अघि बढ्दै गर्दा येशूलाई आफ्नो जीवनको केन्द्रमा राखिराख्न मैले 1600को दशकका एक प्रचारक विलियम लको यो सानो भनाई कण्ठ गरेकी छु। यसले मलाई मेरो मुस्कान टिकाइराख्न धेरै मद्दत गरेको छ र मलाई लाग्छ यसले आज तपाईँलाई पनि मद्दत गर्नेछ। विलियम ल भन्नुहुन्छ, तपाईँको जीवनमा आउने हरेक भित्री वा बाहिरी समस्या, हरेक निराशा, हरेक परीक्षा, हरेक बेचैनी र हरेक अन्धकार वा एक्लोपनलाई आफ्ना दुवै हातले यसरी स्वीकार गर्नुहोस्, मानौ यो आफ्नो अहङ्कारलाई त्याग्न र आफ्नो मुक्तिदातासँग अझ गहिरो सम्बन्ध गाँस्न एउटा आशिषमय अवसर हो। कुनै पनि समस्यालाई अन्य कुनै दृष्टिकोणले नहेर्नुहोस्। यसको बारेमा अरू सबै नकारात्मक विचारहरूलाई त्याग्नुहोस् र त्यसपछि हरेक प्रकारको परीक्षा तपाईँको आत्मिक समृद्धिको दिन बन्नेछ। त्यही अवस्था नै सबैभन्दा उत्तम हो, जसले परमेश्वरमा उच्च विश्वास र पूर्ण समर्पणको अभ्यास गराउँछ। त्यसैले मित्र, यही नै कारण हो कि तपाईँले मेरो आवाजमा खुसी सुन्नुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9802204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।